उपस्थित सम्पूर्ण अग्रज अनि अनुजहरूमा एक मुष्ट अभिवादन जनाउँदै विषय केन्द्रित रहेर म आजका पुरस्कार प्रापक श्री धनहाङ सुब्बाज्यूको परिचयलाई वार्ताको रूपमा राख्न लागिरहेछु र विषय केन्द्रित रहनको निम्ति यस वार्तालाई मैले लिखित रूपमा ल्याएको छु, जसलाई म प्रस्तुत गरिरहेछु। कोलाहलभन्दा पर आत्मसात गरिएको अनुभूतिहरूलाई अक्षरमा पोख्ने एक प्रतिबद्ध सर्जक हुन् धनहाङ सुब्बा, जसका कृतिहरू नै उनका पहिचान हुन्। वर्तमान साहित्यिक परिदृश्यमा जहाँ अधिकांश सर्जकहरू चर्चाको केन्द्र बन्न चाहन्छन्, त्यहीँ सुब्बा भने आफ्नो मौन साधनामा रमाउने सर्जक हुन्। भारत बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। धनहाङ सुब्बा पनि तीमध्ये एक हुन्, जसले आफ्नो साहित्यिक कृति र अनुसन्धान मार्फत लिम्बू समुदायका भाषा, परम्परा र पहिचानलाई जगेर्ना गर्न महत्त्वपूर्ण योगदान पुर्याएका छन्। छोटा पुबुङ चियाबारीमा 4 अगस्त 1935 को दिन रत्नध्वज सावा लिम्बू र हर्कहाङमा लिम्बूको कोखबाट जन्मिएका धनहाङ लिम्बू मुन्देछङ सावालाई नै साहित्यमा धनहाङ सुब्बाको नामले चिनिन्छ। उनले आफ्नो प्रारम्भिक शिक्षा गाउँकै पुबुङ प्राथमिक पाठशालामा लिएका थिए भने उच्च शिक्षा टर्नबुल हाई स्कुलमा पुरा गरेका थिए। बाल्यकालदेखि नै लिम्बू भाषा, संस्कृति र इतिहासमा रुचि राख्ने भएकाले उनले यस क्षेत्रको अध्ययन तथा अनुसन्धानलाई आफ्नो जीवनको ध्येय बनाए। मूलत एक कथाकार, निबन्धकार र अनुसन्धाताका रूपमा धनहाङ सुब्बा परिचित छन्। ब्रिटिस सेनामा लामो समय सेवा गरेका सुब्बाका रचनाहरू प्राय उनकै सैन्य जीवनका अनुभव र परिवेशमा आधारित छन्। मलाया, हङकङ, ब्रुनै, सिङ्गापुर जस्ता विभिन्न देशहरूको यात्रा अनुभव, त्यहाँको वातावरणको चित्रण र घटनाहरूको विवरण उनका कथाहरूमा रोचक रूपमा प्रस्तुत हुन्छ। सेनाबाट अवकाश लिएपछि सुब्बाले नेपालमा विभिन्न परियोजनामा लामो समयसम्म योगदान दिए। सन् 1978देखि 91सम्म उनले ब्रिटिस सरकारको आर्थिक सहयोगमा सञ्चालित पूर्वी धनकुटा जिल्लाको पहाडी ग्रामीण विकास परियोजनामा प्रशासकीय अधिकारीका रूपमा कार्य गरे। त्यस पश्चात सन् 1995देखि 2001सम्म उनले युएसएड अन्तर्गत पूर्वी नेपाल विराटनगरमा स्वास्थ्य विभाग एवं परिवार नियोजन परियोजनामा क्षेत्रीय आपूर्ति व्यवस्थापन सल्लाहकारको भूमिकामा कार्य गरे। नेपालमा लगभग 30 वर्ष बसाइका क्रममा सानैदेखि रुचि राख्दै आएका लिम्बू जाति, भाषा र संस्कृतिप्रति उनको चासो झन बढ्यो। निरन्तर अनुसन्धान र अध्ययनको परिणामस्वरूप उनले नेपाली र अङ्ग्रेजी दुवै भाषामा कथाहरू लेखे, लोक कथाहरू सङ्कलन गरे, साथै लिम्बू भाषा र संस्कृति सम्बन्धी पुस्तकहरू प्रकाशित गरे। उनका लेखनमा नेपालमा बिताएको समयको प्रभाव स्पष्ट देखिन्छ। लिम्बू भाषा र संस्कृति बुझ्न धनहाङ सुब्बाका कृतिहरू अत्यन्त महत्त्वपूर्ण स्रोत मान्न सकिन्छ। सुब्बाका केही कृतिहरूको परिचय म दिन चाहन्छु। हसिना, जो सन् 1959 सालमा प्रकाशित रहेको छ। त्यसपछि सलामत जलान कथा सङ्ग्रह, लिम्बुवानको लोककथा सन् 2008, लिम्बुवानको लोककथालाई अङ्ग्रेजीमा पनि फोक टेल्स अफ लिम्बुवान, जसलाई नीलबहादुर बस्नेतले अनुवाद गरेका छन्, सो प्रकाशित छ। त्यसरी नै लिम्बू लोकवार्ता, आँधी खोला कथा सङ्ग्रह र लाहुरे म समुद्र पारी वारी आत्मवृत्तान्त प्रकाशित रहेको छ। अनुसन्धानकै क्रममा उनले विभिन्न कार्यक्रमहरूमा सङ्गोष्ठी पत्रहरू पनि प्रस्तुत गरेका छन्। Folk Art and Folk Literature of Bengal, Asian Folklore Congress, Fourth International Folklore Congress, Tea Garden Literature in Nepali, International Limbu Conference, International Folk Festival, Times of India आदिमा उनले आफ्ना सङ्गोष्ठी पत्रहरू प्रस्तुत गरेका छन्। ती पनि हाम्रो निम्ति अमूल्य निधि हुन्। भूमिका लेखक मनप्रसाद सुब्बाले सुब्बाको कथा सङ्ग्रह आँधी खोलामा संस्मरण र कथा बीचको सीमारेखा मेटिएको अनुभव गरेको बताएका छन्। साँच्चै उनका कथाहरूमा निबन्ध र कथा माझको सीमारेखा धुमेल देखिन्छ। उनका अधिकांश कथाहरू प्रथम पुरुष दृष्टिबिन्दुमा अर्थात् म भएर लेखिएका छन्। स्वास्थ्य विभागसँग सम्बन्धित परियोजनामा संलग्न हुँदा लेखिएका कथाहरूमा त्यही समयका संस्मरणहरू झल्किन्छन् भने सैन्य जीवन भोग्दाका अनुभवहरूले उनका कथाका विषयवस्तुहरूलाई सैन्य परिवेशमै केन्द्रित गरेका छन्। ती कथाहरू विवरणात्मक निबन्धसँग अत्याधिक मेल खाने गरी प्रस्तुत गरिएका छन्। भाषाका दृष्टिले पनि उनका कथाहरू विशेष छन्। सैन्य क्षेत्रमा प्रचलित शब्दावलीको प्रयोग साथै हङकङ, मलाया, सिङ्गापुर लगायतका देशहरूको यात्रा र बसाइका कारण तिनका कथाहरूमा त्यहाँका भाषिक प्रभावहरू पनि समावेश भएका छन्। हिन्दी, उर्दू, अरबी शब्दहरूको प्रशस्त प्रयोग देखिन्छ। साथै लिम्बू भाषाको लवज पनि उनका कथाहरूको मौलिक विशेषता हो। उनका कथाहरूमा कथाकार स्वयंको जीवन अनुभूति प्राय सबै कथामा झल्किन्छ, जसले गर्दा कुनै पनि कथा पूर्ण रूपमा काल्पनिक लाग्दैन। कथाहरू यति जीवन्त र रोचक छन् कि पाठक आफै त्यहाँ सहभागी भएको अनुभूति गर्न पुग्छन्। चित्रात्मक भाषा शैली उनको लेखनको अर्को विशिष्ट पक्ष हो। यही शैलीको कारण उनका वर्णन र विवरणहरू पाठकका आँखामा स्पष्ट चित्र बनेर आउँछन्। सुब्बाको लोकप्रेम, लोकमोह सराहनीय छ। उनले सङ्कलन गरेका लिम्बुवानका लोककथा नेपाली साहित्यका लागि एक अमूल्य निधि हो। उनका कृतिहरूले विशेष गरी लोककथाको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपाली कथा साहित्यको जड लोककथासँग गहिरो रूपमा जोडिएको पाइन्छ र यो पुस्तक त्यसकै उदाहरण हो। लिम्बू समुदायका लोपोन्मुख अवस्थामा पुगेका लोककथाहरूलाई खोजी, सङ्कलन र नेपाली भाषामा प्रकाशन गर्नु कुनै सहज कार्य होइन। तथापि सुब्बाको यस प्रयासले नेपाली जनमानसमा लिम्बू समुदायको प्राचीनता, भाषा, संस्कृति र संस्कारप्रति चासो बढाउने महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस कृतिमा उनले विभिन्न विषयवस्तुमा आधारित लोककथाहरू समेटेका छन्। ढुङ्गा र ओडार सम्बन्धी कथाहरू लिम्बू भाषामा लुङ र फुकु, खोला, पोखरी र छहरा सम्बन्धी कथाहरू वहङ, वरक, नु, वाधाम, पशुपक्षी र जलचर सम्बन्धी कथाहरू थक्सा, पुसा, नु, यङ्गन, ङासा, फुल सम्बन्धी कथाहरू फोङ, सिङसा, डाँडा र पर्वत सम्बन्धी कथाहरू माङ्वा, थेगु, मुन्धुमका कथाहरू साथै विविध कथाहरू यस सङ्ग्रहमा समेटिएका छन्। प्रकृतिसँग अत्यन्त घनिष्ठ सम्बन्ध राख्ने लिम्बू समुदायलाई बुझ्न चाहने जो कोहीका लागि यो पुस्तक अत्यन्त उपयोगी छ। लिम्बू समाजको संस्कृति, विश्वास र जीवनशैली, लिम्बू जनजीवनको आत्मा यस कृतिमा जीवन्त रूपमा अभिव्यक्त भएको अनुभूति गर्न सकिन्छ। लाउरे म समुद्र पारी वारी धनहाङ सुब्बाको अर्को महत्त्वपूर्ण आत्मवृत्तान्त हो। यस कृतिमा उनले आफ्नो परिवारको मुङलान यात्रादेखि लिएर व्यक्तिगत जीवनका अनुभवहरू रोचक ढङ्गले प्रस्तुत गरेका छन्। पुस्तकमा बराजुको मुङलान यात्रा, बुबाको सहर प्रवेश, प्राथमिक शिक्षा, पढाइको प्रगति, पल्टनमा भर्ती, ट्रान्जिट क्याम्प, समुद्री यात्रा, बन्दरगाह, छाउनी जीवन, कम्पनी, अफिसको काम, ट्रेनिङ अनुभव, खानपान र विभिन्न स्थानका भाषाहरू तथा तिनका लवज सम्बन्धी जानकारी समेटेका छन्। यसै गरी उनले पत्रमित्रको चलन, भगाएर गरिएको विवाह, विवाहकै दिन बुबाको मृत्यु, श्रीमतीलाई लागेको लाञ्छना, छोराछोरीको जन्म, फौजी हेलिकप्टरमा गरिएको रोमाञ्चक यात्रा, चाडबाड, मौसम, हावापानी, अवकाश ग्रहण, नेपालको यात्रा तथा परियोजनामा कार्य गर्दाको अनुभव, मेचीदेखि महाकाली र गण्डकीसम्मका भौगोलिक बनावट, पर्यटकीय स्थलहरू र स्मृतिहरू समेटेका छन्।
लेखकलाई यो लाउरे म समुद्र पारिवारी लेख्ने क्रममा चाहिँ म मरिहाल्छु कि भन्ने डर पनि रहेको रहेछ। त्यसले गर्दा उहाँले यो अत्यन्त हतारसँगले यो पुस्तक प्रकाशित गर्नुभयो।
त्रुटिहरू अवश्य देख्न सकिन्छ, तर लाउरे साहित्यको रूपमा यसलाई एक माइल खुट्टी मान्न सकिन्छ र ती त्रुटिहरू क्षम्य छन्। लेखकको स्मरण शक्ति अचम्म लाग्दो छ। उनले जीवनका महत्त्वपूर्ण क्षणहरू मात्रै होइन, देश विदेशका सूचना, साहित्यिक विचार र घटनाहरू टिपोट गर्दै सङ्ग्रह गरेका छन्। जहाँ आजका युवाहरू डिजिटल माध्यममा निर्भर भइरहेका छन्, त्यहाँ लेखकले आफ्ना अनुभवहरू व्यवस्थित रूपमा लिपिबद्ध गर्नु वास्तवमै प्रशंसनीय छ। लेखकको टिपोट गर्ने बानीका कारण पुस्तकका प्रसङ्गहरू सजीव लाग्छन्। उनका एल्बमहरू कुनै सङ्ग्रहालयभन्दा कम छैनन्, जसले यस आत्मवृत्तान्तलाई अझ महत्त्वपूर्ण बनाएको छ। यस आत्मकथाले सत्यता, अनुभव र प्रेरणाको गहिराई प्रस्तुत गर्ने भएकाले यो अवश्य पनि सङ्कलन योग्य कृति बनेको छ। उनको अतुलनीय योगदानको सम्मानस्वरूप विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू प्राप्त हुनु स्वाभाविक हो। उनलाई प्रदान गरिएका प्रमुख पुरस्कारहरू केही निम्न छन्: दियालो पुरस्कार, साझा लोक साहित्य पुरस्कार, स्रष्टा पुरस्कार, मैया बासु पन्त स्मृति सम्मान पुरस्कार, लिम्बू लोककथा प्रथम नगद पुरस्कार, भानुभक्त पुरस्कार, किराँत श्रीजङ्गा पुरस्कार, अरुगी पुरस्कार आदि। र निष्कर्षमा धनहाङ सुब्बा नेपाली साहित्यका एक विशिष्ट सर्जक हुन्, जसले मौन साधनामा समर्पित भई आफ्नो भाषा, संस्कृति र पहिचानलाई अक्षरबद्ध गर्दै आएका छन्। बहुभाषिक, बहुसांस्कृतिक भारतको विविधतायुक्त साहित्यिक परिदृश्यमा सुब्बा जस्ता सर्जकहरू विरलै पाइन्छन्, जसले प्रचारको मोहभन्दा पर रहेर लेखनलाई आफ्नो निष्ठा बनाएका छन्। लिम्बू भाषा र संस्कृतिको संरक्षणमा उनले पुर्याएको योगदान अतुलनीय छ। कथाकार, निबन्धकार, अन्वेषक तथा लोक साहित्य सङ्कलकका रूपमा उनले सिर्जना गरेका कृतिहरू लिम्बू समाजको अध्ययनका लागि अत्यन्त महत्त्वपूर्ण स्रोत बनेका छन्। उनको साहित्यिक योगदान विशेषतः सैन्य जीवनका अनुभव, लोककथाको संरक्षण र सामाजिक यथार्थको चित्रणमा केन्द्रित देखिन्छ। हसिनादेखि लाउरे म समुद्र पारिवारीसम्म उनका कृतिहरू नितान्त व्यक्तिगत अनुभूतिबाट निस्किएका छन्, जसमा संस्मरण, कथा र इतिहासको मिश्रण पाइन्छ। विशेष गरी लोककथाको सङ्कलन तथा आत्मकथात्मक लेखनमा उनले देखाएको लगाव प्रशंसनीय छ। उनका कथाहरू संस्मरण र निबन्ध बीचको सीमारेखा मेटाउँदै यथार्थपरक र चित्रात्मक ढङ्गले प्रस्तुत भएका छन्। यसका साथै उनले विभिन्न अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलनहरूमा लिम्बू भाषा, लोककथा र संस्कृति सम्बन्धी पत्रहरू प्रस्तुत गर्दै आफ्नो अनुसन्धानलाई व्यापक बनाएका छन्। उनका कृतिहरू भाषा शैली र विषयवस्तुका दृष्टिले विशेष छन्। सैन्य जीवनसँग सम्बन्धित कथाहरूमा विवरणात्मकता, यात्रा अनुभव र अन्तर संस्कृति प्रभाव झल्किन्छ भने लोककथाका कृतिहरूले लिम्बू समाजको मौलिक जीवनशैली, विश्वास र परम्परालाई उजागर गर्छन्। उनले सङ्कलन गरेका लिम्बुवानका लोककथाहरू नेपाली साहित्यको अमूल्य निधि हुन्, जसले विलुप्त हुँदै गएका मौखिक परम्पराहरूलाई अक्षरबद्ध गरी भविष्यको पुस्ताका लागि सुरक्षित बनाएको छ। उनी एक साधक स्रष्टा मात्र होइनन्, लोककथाका जीवित सङ्ग्रहकर्ता, संस्कृति संरक्षणकर्ता र अनुभूतिहरूलाई लेखनीमा उतार्ने कुशल लेखक पनि हुन्। उनका कृतिहरूले नेपाली साहित्यलाई लोककथा, अनुसन्धान र यथार्थपरक कथनको बलियो जग दिएको छ। उनी जस्ता स्रष्टाको निरन्तर अध्ययन, अनुसन्धान र लेखनीले भविष्यमा पनि
नेपाली भाषा, संस्कृति र समाजलाई समृद्ध बनाउने विश्वास गर्न सकिन्छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।